हेलो, गुड मर्निङ गाइस, नमस्ते। अहिले बजेको छ 8 बजेर 30 मिनट। म चाहिँ आज धेरै ठुलो कामले त होइन, अब सानोतिनो काम, तर हजुरलाई नि इन्फर्मेसन होस् भनेर चाहिँ यसको यो बाइकको कार्बन क्लिन गर्न गइरहेको छु। अब मैले खासै भिडियो देखेको छैन कार्बन क्लिन गरेको, तर के हो कसो हो भनेर बुझाउन बाइकको लागि पनि होइन, त्यही भएर चाहिँ म कार्बन क्लिन गर्न जाँदैछु पारी बुटोल। अनि यो बाइक किनेको चाहिँ मेरो 3 वर्ष भयो, 2022मा किनेको मैले चाहिँ, यस्तै असार महिनामा। 3 वर्ष भयो। अनि मैले यसलाई एकदम रफ एन्ड टफ चलाएको छु होइन, अफ रोड, उकालो ओह्रालो होइन। अब नर्मल रोडमा हिँडेको भए त खासै पर्थेन होला सायद होइन। अब कार्बन भनेको चाहिँ अब त्यही कालो फोहोर जन्मेको होइन, कार्बोरेटरमा, इन्जिनमा होइन, कुनै ठाउँमा पनि जन्मेको होइन। I hope if I'm not wrong होइन, यदि म रङ छु भने पनि कमेन्ट गर्न सक्नुहुन्छ नि, सबैले सिक्ने त नि होइन। सो अब म पारी बुटोल जितगढीमा रहेछ, एक्ज्याक्टली लोकेसन हजुरलाई म चाहिँ अब गएर त्यहाँ देखाउँछु। सो हेर्नु होला भ्लग है त। सो बाटो पनि हेर्नु कहाँदेखि जाने हो भनेर। अहिले म कालिकानगर आइपुगेँ। So let's go. अब हामी आइपुग्ने लाइन यहाँदेखि लेफ्ट साइड जानुपर्ने हो, यो यातायात व्यवस्था कार्यालयको बोर्डबाट। जितगढी पार्टी प्यालेसबाट रहेछ। यो दुइटा मध्येमा एउटा हुनुपर्ने हो, स्टिल कन्फ्युज। यहीँ नै हो, यहीँ नै हो। यहाँ चाहिँ कार्बन क्लिनको साथसाथ स्टिम क्लिनिङ पनि हुँदो रहेछ। स्टिम क्लिनिङ भन्दा चाहिँ इन्टेरियरभित्र ठुलो गाडीहरूको अनि सानोतिनो यहाँ कार्बन क्लिनिङ भनेको के हो कसो हो भनेर उहाँ दाइले भनिदिनुहुन्छ। एउटा सानो कुराकानी हुन्छ हाम्रो दाइको।
नमस्ते, म चाहिँ बुटवल कार्बन क्लिनिङबाट बोलिरहेको छु। हामीले चाहिँ तपाईँको, मेरो नाम चाहिँ प्रिन्स गुप्ता हो।
हजुरको नाम?
हामीले चाहिँ इन्जन नखोलिकन इन्जनभित्रको जति पनि कार्बन हुन्छ, पिस्टनको, हेडको, भल्भको सबै कार्बनलाई सफा गर्छौँ, जसले गर्दाखेरि हाम्रो गाडी फेरि फ्रेस कन्डिसनमा आउँछ र गाडीको आयु लामो हुन्छ। र साथमा गाडीमा कार्बनले गर्दा केही कमी थियो, पिकअपको, आवाजको, माइलेजको, पर्फर्मेन्सको, हिटिङको, भाइब्रेसनको, यो हरेक कुरामा सुधार हुन्छ र हरेक वर्ष वर्षमा गर्दाखेरि हामीलाई छिटो हाफ इन्जिन बान्नु पर्दैन। तर यो काम बिग्रिसकेपछि भन्दा नि यो काम एडभान्समा गराउने हो कि छिटो चाहिँ हाम्रो गाडी नबिग्रियोस्। र यसको प्राइसिङको कुरा गर्न पर्यो भने हरेक बाइक स्कुटीहरूको तपाईँको 1000 पर्छ। र जुन गाडी तपाईँको 300 प्लस सिसीको हुन्छन्, जस्तै कि बुलेट बाइक, केटिएम बाइक, बेनेली भयो, डोमिनार भयो, यिनीहरूको चाहिँ 1500 पर्छ। र यो कारहरूको 3000, कसैको 3500, सबैको चाहिँ छुट्टै छुट्टै चाहिँ प्राइस रहेको छ। र यो गरिसकेपछि तपाईँको हरेक 10,000 20,000 किलोमिटरमा गर्दा नि भयो। र साथमा हामीसँग चाहिँ दुईवटा सुविधा अरू छ है, एउटा स्टिम वास भन्ने छ र एउटा ब्याट्री रिजनेरेट भन्ने छ। अब यो ब्याट्री रिजनेरेट भन्ने भनेको कस्तो हो भने यो तपाईँको फेरि बिग्रिसकेको ब्याट्रीलाई होइन, मानौँ कि नयाँ ब्याट्री किन्दाखेरि हामीले 3 घन्टा 4 घन्टासम्म चल्थ्यो, 10 घन्टा चल्थ्यो, अहिले तपाईँको 1 घन्टा 2 घन्टा मात्र चलिरहेको छ, ब्याकअप मात्र कम दिइरहेको छ। त्यस्तो ब्याट्रीलाई रिजेनेरेट गरेर 90% ब्याकअपलाई बढाउँछौँ र 1 वर्षको इन्भर्टरहरूको वारेन्टी पनि दिन्छौँ र तपाईँको ई रिक्साहरूको 3 महिनाको, सोलरको कसैको 6 महिनाको। र हामी स्टिम वास पनि गर्छौँ, गाडी चाहिँ पानीले नधोइकन स्टिमले, बाफले धुने गर्छौँ, जसले गर्दाखेरि हाम्रो गाडीमा झन् साइनिङ आउँछ र इन्टेरियरको चाहिँ क्लिन हुन्छ।
गाडी छ।
र हामीले चाहिँ बाइकहरूको पनि गर्छौँ, जस्तै कि सेन्सरहरूमा पानी हाल्ने ठाउँमा चाहिँ स्टिम वास चाहिँ हाल्न पाइयो, त्यस्तो पनि हामी गर्छौँ।
हो,
र कार्बन क्लिनिङको प्रोसेस भन्न पर्यो भने यो तपाईँको एकदमै निको र सजिलो प्रोसेस हो, धेरै टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र टाइम लाग्ने हो। बाइकहरूको 15 मिनट हो, गाडीको कसैको 20 मिनट, कसैको 30 मिनट। हामीले चाहिँ यो न केही पनि पार्ट पूर्जा केही नखोलिकन एयर फिल्टर, अक्सिजन पाइपदेखि हामीले चाहिँ ग्यास पठाउँछौँ। यो ग्यासले पनि पिस्टनको माथि गएर आगो पाउँछ। गाडीले अक्सिजन लिँदाखेरि अक्सिजनको साथमा यहाँबाट अक्सिड हाइड्रोजन ग्यास जान्छ र यो ग्यासले पनि आगो पाउँछ र आगोको मद्दतले जे जति पनि कार्बन हुन्छ पिस्टनको हेडमा, भल्भमा सबै कार्बनलाई क्लिन गरेर साइलेन्सरको बाटो निकालिदिने हो है।
अनि लोकेसन भनिदिनु त दाइ यो।
लोकेसन चाहिँ हाम्रो बुटवल जितगढी हो। जितगढी पार्टी प्यालेसको पछाडिपट्टि हाम्रो तिनौ खोलादेखि 1 किलोमिटर पश्चिमतिर के भन्छन् आउँदाखेरि त्यहाँ नापी कार्यालय आउँछ र जितगढी पार्टी प्यालेस र एउटा मन्दिर आउँछ, त्यसैको पछाडि आए पनि हुन्छ र हाइवेमा बोर्ड पनि पाउनुहुन्छ। नत्र यदि गुगल म्याप युज गर्नुहुन्छ भने बुटवल कार्बन क्लिनिङ भनेर तपाईँले मजाले लाइभ लोकेसन जो पाएर तपाईँले एक्ज्याक्टली हाम्रो लोकेसनमा आउन सक्नुहुन्छ।
गुगल म्यापमा पनि
र हाम्रो सर्भिस भन्न पर्यो भने हरेक दिन खुल्छ, वर्षको हरेक दिन खुल्छ र तपाईँको बिहानको 8 बजेदेखि 7 बजेदेखि साँझको 6 बजे 7 बजेसम्म मजाले खुल्छ, आउँदा हुन्छ जति बेला पनि।
खुल्छ। Thank you दाइ। ल
नमस्ते सर।
ल, अहिले चाहिँ हामी यहाँदेखि निस्कियौँ। अहिले चाहिँ हामी भाटभटेनी आएको छौँ मुभी हेर्नलाई। यहाँ चाहिँ लिफ्ट कसरी चढ्ने हो भनेर बुढापाकालाई सिकाउँदैछिन् पूजाजीले। खै त हेर त, ओ कान्छी यता हेरिदेऊ त। ए नजानेपछि त्यही गर्नु पऱ्यो नि होइन, माथि पुगेपछि नजानेपछि त्यही गर्नु पऱ्यो नि त। हामी चाहिँ अञ्जली फिल्म हेर्न जान लागेको, सुरु भयो एन्ट्री। अब हेरौँ कस्तो छ, अनि लास्टमा हजुरलाई रेटिङ दिन्छु है त। हेरिसकेपछि रेकर्ड चाहिँ गर्न पाइँदैन के अरे, हेरौँ ल।
अलिअलि टुक्का मोबाइलले।
अलिअलि टुक्का टुक्की। कान्छी फिल्म कस्तो लाग्यो?
पिरेर आँखा रातो।
यतिको फिल्म चाहिँ राम्रो हो, हेर्न आउनु होला, वर्थ it छ। एन्जिला, अन्जिला फिल्मको नाम अन्जिला, फुटबलरको राम्रो हो, त्यही भएर एकचोटि हेर्न आउनु होला। Out of 10 I will give 9.5। एकचोटि हेर्नु आउनु होला। ल chess
chess.
Chess, thank you.
ल
कस्तो ठिक छ? मेरो खुवाइ त यस्तै छ।
एकदम लाइफमा वैवाहिक जीवनमा खुसी छस् क्या, म त्यो चाहिँ मलाई आनन्द लाग्छ।
Thank you यार, भगवान्को कृपा।
धेरै मान्छे वैवाहिक जीवनमा खुसी हुन्नन् के प्रेम भइसके पछाडि। प्रेम हुन्छ, तर त्यो जब चाहिँ विवाहमा परिणत हुन्छ सम्बन्ध, तैँले राम्रो गरे छ यार।
प्रेम हुन्छ, के गर्ने हो र? ठिकै हो, आफ्नोलाई गरे हो, अरूलाई त आएन।
यहाँ आफूलाई हुने हो कि भित्रबाट आफू खुसी छ भने त्योभन्दा अरू के हुन्छ यार। जीवनमा सफल यार, परिवारलाई खुसी बनाउने, आमा बाबालाई खुसी बनाउने होइन, बुढी खुसी हुने, बुढीतिरको ससुरालीका मान्छेहरू चाहिँ ओहो ज्वाइँ छोरी खुसी राखे होइन, भइदियो नि।
Podcast with
Prem Raj Pariyar.
1 2 3 4 भयो ल।
तैँले मलाई किन तैँले हातले खान्छौ भनिस्, ए के अरे चमचले खान्छौ भनिस्?
चम्चा खानु पऱ्यो नि बाबु, यस्तोमा आइसकेपछि। म बाहिर देशमा मैले हातले खाँदै खान्न, हातले त घर
तैँले आफ्नो ओरिजिनालिटी नछोडै भाइ। म हेर भाइ, तपाईँ यस्तो चाहिँ नलागेको, तैँले गर्दा मैले हातले खान लागेँ, ए हात दियो उसले।
बाबु होइन, यहाँ यस्तै खानुपर्छ मेरो भाइ। ओके
ठिक छ, अब तैँले भने ल
सुरु गरौँ ल। भात छ नि फेरि, भात पनि भ्याउनुपर्छ यो,
अब ठिक छ, सक्ने त्यो सक्ने
म त सक्दैन होला त्यही पनि।
सक्ने पैसा परेपछि त सक्ने जसरी होइन।
ल यो चाहिँ निम चटनी, यसले पचाउँछ। यहाँ उस पनि छ प्याजको दाना। रुक रुक रुक, किन आत्तिन्छस् बाबु? बिटरुट हालेको यो थाहा छ? बिटरुट के भन्छ अरे नेपालीमा?
ठ्याक्कै थाहा भएन नेपाली,
के ए बुढीले भन्थ्यो मलाई, खै बिर्सिसकेँ मैले।
तर मैले उसलाई मिस गरिरहेको कि अहिले भबिनलाई पनि।
त्यसलाई कसरी न मसँग बोल्छ न
त्यो त कोहीसित बोल्दैन, त्यो त भोसडी कि त त्यो मुलामा अटक्ने।
कुलङ्गारै निस्क्यो।
यो त साकै सानो पर्ने मान्छे अहिले। मलाई होइन खाना धेरै तातो मन पर्दैन क्या, यो अलिकति अगाडि प्रिपेयर गरेर राखेको हुन्छ, तर मेरो लागि ठिक्कको छ। कस्तो भयो आज?
ए, यो चाहिँ मेरो बच्चैदेखिको साथी हो।
रुक जा, भन्न भन्।
रबिन चाहिँ मेरो
सानैदेखिको साथी,
सानैदेखिको साथी, जोसँग म चाहिँ हाम्रो फोक्सिङको हरेक बाटो दोबाटो यो चाइल्डहुड फ्रेन्ड हो, बच्चादेखिको साथी हो। अनि हामी गुच्चा खेल्नेदेखि लिएर खोप्पी खेल्नेदेखि लिएर फाइट खेल्नेदेखि लिएर फाइट के फाइटिङ के हामीले त्यति अहिले पनि फाइटिङ भन्छ यार, त्यतिखेर फाइट भन्थ्यो नि त।
फाइट फाइट फाइट
त्योदेखिको साथी हो, सानोदेखिको साथी। धेरै लामो समयपछि उसँग मैले डिनर गरेको यो पहिलोचोटि हो। फेरि हाम्रा यात्राहरू फरक फरक छन्, हाम्रा गन्तव्य फरक छन्, हाम्रा उद्देश्य फरक छन्, हाम्रा चाहना पनि फरक होलान्। ऊ चाहिँ वैवाहिक जीवनमा बाँधिएको छ, म अझै पनि अविवाहित छु। तर पनि फेरि हाम्रो स्मृतिमा एउटै कुरा छ कि हाम्रा ती बालापन कति स्वर्णिम थिए, कति अविस्मरणीय थिए, जसलाई अहिले पनि कल्पना गर्दाखेरि अपरम्पार प्यार लाग्छ। त्यो यादहरूलाई अहिले पनि स्मृति गर्नका लागि हामी सँगै छौँ। यहाँबाट हामीले अहिले सम्झिन चाहन्छौँ, हाम्रो सँगैको साथी हो भविन कहाँ छ, हामीले दल्ली भन्थ्यौँ, सङ्गीता, त्यसपछि निर्मा होइन, प्रतीक्षा, यी हाम्रा सहयात्री हुन्।
प्रतीक्षा।
यी हाम्रो सानो बच्चादेखि नै हामीसँग सिँगान पुस्दाखेरि पनि सँगै पुस्ने होइन। केही कुरा रोटी होइन, रोटी भन्थ्यौँ हामीले, घुवाई रोटी भन्थ्यौँ, अहिले सेल रोटी भन्ने चलन छ। त्योमा पनि हामीले बाँडी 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 खान्थ्यौँ। कबेलीको ठेट्नोलाई ट्याक्क निकालेर hello hello mic testing 1 2 4 3 1 2 3 4 5 Shri Janjyoti युवा क्लबले राखेको कार्यक्रममा भनेर हामी भन्ने साथी हो। अहिले बुटोल छौँ, ऊ चाहिँ विदेशबाट अहिले आएको छ। एउटा किसिमको हाम्रो स्मरणलाई, हाम्रो यादहरूलाई यादगार बनाउनको लागि हामीले यो रेकर्ड गरिरहेछौँ। तर मलाई लाग्छ के भने रबिन, जिन्दगी भनेको बाल्यकाल नै मजा हो।
Obviously,
हेर त त्यो भविनको घरको पछाडिको गल्ली
of course.
होइन, कति आनन्द थियो। गुच्चा खेल्नुको याद होइन, सबै साथीहरू मिल्दा न त्यसमा टेन्सन न कुनै अवरोध, यस्तो आनन्द थियो कि संसारको हरेक मान्छेले के चाहन्छ होला जस्तो लाग्छ भने, तिमीलाई संसारमा कुन उमेर दिने हो, दिए भने तिमी खुसी हुन्छ होला भने हरेक मान्छेले भन्न सक्छ कि म बचपन मलाई दियोस् भन्छ होला जस्तो लाग्छ कि। किनभने त्यो समयमा अहिले हामी जिम्मेवारी हुन थाल्यो, जिम्मेवारी बोध गर्दाखेरि हाम्रा तकलिफहरू, हाम्रा पीडाहरू, हाम्रा तनावहरूले गर्दाखेरि पनि यो उमेर हामीलाई कहिलेकाहीँ कस्तो बोझ जस्तो पनि लाग्छ। फेरि यो अफकोर्स फेरि यो व्यवस्थाको कुरा पनि होला, आर्थिक नीतिका कुरा पनि होला, त्यो त फेरि पछिका कुरा भए। तर फेरि हामीले जे होस्, हामीलाई कसैले प्रश्न गर्यो भने तिमीलाई कुन उमेर चाहिन्छ भन्यो भने डेफिनेटली हामी भन्न सक्छौँ कि बच्चाको उमेर दिए कस्तो हुन्थ्यो होला, केही चाह्यो भने रोइदिए भइहाल्यो, साथीहरूसँग हिँडेका यादहरू
हो।
यति छन् कि त्यो यति धेरै छन् कि मलाई त अहिले रबिन हेर, भविनको घरको अगाडि तैँले सम्झिन्छ कि सम्झिन्नस्, त्यो एउटा खोर थियो, कुखुराको खोर, त्यसमा त म उभिएर म बिचमा थिएँ, साइडमा भविन तै भइस, साइडमा रबिन, ए त साइडमा रबिन त थिइस्, साइडमा भबिन थियो। अनि मैले तँलाई देउराली फर्केर तिम्रो दुईटा साइड साइडमा थियो, आदरणीय आदरणीय होइन, आउनुहोस् आउनुहोस्, श्री जनजाति युवा क्लबको कार्यक्रममा आउनुहोस् भनेर भनेको चाहिँ याद छ क्या। त्यो याद छ क्या, त्यो यस्तो दुख्छ कि त्यो कुराले अहिले फेरि त्यो जोडिन पाएको भए कस्तो आनन्द थियो पल।
त चाहिँ
वाउ, त्यो सम्झिँदाखेरि अहिले पनि आँसु आउँछ। ती साथीहरू सबै फेरि मान्छेको जिन्दगी रहेछ क्या, छुट्टिनु पर्ने बाध्यात्मक, आफ्नो परिवार पनि बनाउनु पर्छ होइन, मान्छे आर्थिक रूपमा पनि बलियो हुनुपर्छ। भबिन के अरे रबिन कहाँ छ, त कहाँ छस्, म कहाँ छु, त्यो के अरे भबिन कहाँ छ, त्यो दल्ली कहाँ छ, निर्मा कहाँ छ, प्रतीक्षा कहाँ छ, हामी लथालिङ्ग भयौँ क्या सबै। तर हिजो हामी केही वर्ष अगाडि होइन, 15-20 वर्ष अगाडि हामी सँगै थियौँ क्या,
हो।
आनन्द थियो क्या। अनि फेरि त्यही कुरामा फेरि त्यही उमेरमा फर्क्यौँ भन्ने त अप्राकृतिक कुरा पनि होला। कहिलेकाहीँ मान्छेले आफ्नो सन्तुष्टिको लागि पनि अप्राकृतिक कुरा पनि गर्छ। त्यो हामीले गरिरहेछौँ, त्यही उमेर फर्किन पाऊँ भन्ने त
सबैलाई हुन्छ।
हुन्छ नि त। तर जे होस् फेरि यो लामो समयमा तँसँग भेट्न पाएँ, आफ्नो कुराहरू तेरो आफ्नो कुरा पनि राखिस्, मेरो कुरा पनि राख्न पाएँ, आफ्नो सुख दुःखको पनि भइहाल्यो। अनि फेरि केही दिनमा त जाँदैछस्, त्यो कुराप्रति म आफू पनि दुःखी छु। तर फेरि यसको यो अर्थ होइन कि म सधैँ दुःखी हुन्छु पनि होइन। त जाँदै गर्दाखेरि केही फाइनेन्सियल रूपमा बलियो हुन्छस् भने त फेरि म डेफिनेटली सबभन्दा बढी कोही खुसी हुन्छ भने त साथी नै हुन्छ नि त।
भने त्यही हो। हो।
म होइन केही कुरामा म बलियो भने कोही खुसी हुन्छ भने नि त्यही प्रतीक्षा खुसी हुन्छ, त्यही रबिन, त्यही भबिन, त्यही दल्ली, त्यही निर्मा हुने हो के।
हो। गृहमन्त्रीको फोन आयो।
गृहमन्त्रीको फोन आयो।
You are ready, हामी आउनु लाग्यौँ है, हामी आउनु लाग्यो क्या अब। यहीँ हो सिद्धार्थमा, ल यहीँ हो। हेलो भन्दै त Prem।
Hello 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 hello.
Okay, अलिकति लेडिजलाई शङ्कै हुन्छ क्या बाहिर 10 बजीदेखि बाहिर बस्यो भने अफकोर्स के अरू केही होइन।
हो
सानोको साथीहरू सबै कनेक्सनबाट बाहिर नै छन्, अब तै नै हो होइन, अलिकति कनेक्सनमा आएको, सो त्यही भएर ठिक छ, राम्रो हो होइन, कनेक्सनमा रहनुपर्छ। कोही रहन्छन् कोही रहँदैनन्, आफूले मात्र बल गरेर पनि भएन, साथीहरूले पनि अलिकति रेस्पोन्स दिनु पऱ्यो, त्यसमा बल्ल पो हुन्छ, न त कहाँ एक्लै यार के हो के हो, ऊ कम्फोर्टेबल छ कि छैन। अब मैले तँलाई बोलाएँ 10 चोटि त रिप्लाई दिन छैन, how can I के हो कि होइन।
हो, त्यही हो।
सो म एकचोटि तँलाई बोलाउँछु भने त अँ भन्छस् भने त आज अँ भनिहालिस्, तैँले आज नाइ भने भए म अब कहिले कहिले अब म गइसक्थेँ।
त
सो that's the thing के, अब त्यही हो। अब तैँले त्यहीँ अँ भनिस्, त्यही नै ठुलो कुरो हो। र बाँकी बाल्यकालको कुरा धेरै नै छ, अब केही राम्रा केही नराम्रा, तर सबै कुराहरू एकदम राम्रो भयो हो, हाम्रो बाल्यकाल राम्रो बित्या हो, त्यही नै हो। अब मेन कुरो भनेको अब त्यही नै हो, अब ठुलो भइसकेपछि मान्छे कसरी सेटिस्फाई हुन्छ त्यही गर्नुपर्छ। अब आफूलाई यहीँ बसेर सेटिस्फाई हुन्छ होइन, अब यहीँ कमाइ गरेर हुन्छ भने ओके, यहाँ बसेर हुँदैन बाहिर हुँदैन ओके, तर आफू मन सन्तुष्टि हुनु पऱ्यो। त्यही नै हो, सबैको एडभान्टेज डिसएडभान्टेज हुन्छ, सबैले आफ्नो गरिरह नि, तैँले गरिरहेको मैले गरिरहेको छु होइन, अरू के भन्ने।
खुसी लाग्यो यहाँबाट हामीले यो ब्लगबाट पनि
अब हामी बाहिर गएर अन्त गर्छौँ, अनि त्यसपछि घर
अनि हाम्रो सबै चाइल्डहुड फ्रेन्डलाई पनि हामी सम्झन्छौँ।
सम्झन्छौँ,
सबलाई चाहिँ एकदम
कन्ट्याक्टमा आउनुहोस् होला होइन, बस्छौँ होइन हामी पनि, त्यस्तो होइन।
कन्ट्याक्टमा आउनुहोस्। अर्को भेटमा हामी धेरै भेट्नेछौँ क्या। अब त अर्को सालको वैशाखमा आउँदाखेरि नि हाम्रो बाल्यकालका साथीहरूसँग हामी यसरी नै भेट्नेछौँ।
अब यहाँ बस्ने मान्छेलाई कन्ट्याक्ट गर्नु पऱ्यो, अब म त अब गाह्रै हुन्छ होइन, अब त्यही हो।
हो,
त्यहाँ गइसकेपछि आफूलाई हेर्ने कि काम गर्ने कि, एक दिन छुट्टी हुन्छ भए 2 दिन, नभए आफूलाई ग्रुमिङ गर्दा नै टाइम बित्छ। त्यो कारणले अब साथीले नै अलिकति हेलो हाई गरेर ट्याक्स गर्दै पार आउने बेला भेट्न सजिलो हुन्थ्यो, त्यही नै हो है।
ठिक हो, ओके, ल निस्क्यौँ।
अब निस्क्यौँ, अनि भाइलाई पनि बाई भन्नु,
भाइलाई पनि एकचोटि भन्दैन नि त।
बाई भन्नु।
अब हामी निस्किन्छौँ। तिमीलाई पनि thank you है। नाम फेरि भन त, म बिर्सेँ।
मेरो विष्णु गैरे, अविनाश विष्णु
अविनाश विष्णु। ल, thank you so much Avinash Vishnu.
Avinash. ल भाइ
ल है,
अविनाश,
ल दाइ,
सायद लास्ट हुन्छ ल। अब अर्को वर्ष तिमी भेट भयो नतभए इन्स्टाग्राममा छौ होइन, अनि कतितिर भयो भने कति चेन्ज भयो भने यसो मेसेज गरेर म त यहाँ छु भनेर welcome होइन।
यहाँ युट्युबको भइहाल्यो। ओके,
बाहिर गयो भने यसो मेसेज गरेर, यदि उतैतिर आयो भने पनि सके के हुन्छ हामी हेल्प गरौँला है।
ब्याचलर क्लियर गर्छ, त्यही ब्याचलर पनि यताउति भनेर म तपाईँलाई कल गर्छु।
ब्याचलर्स क्लियर गरेको एकदम राम्रो प्लस पोइन्ट हो, गर्नु पनि पर्छ। एक्सपिरियन्स सँगैसँगै पनि गर्नु राम्रो भयो।
लास्ट भिजिट है हाम्रो।
ल राम्रो, ल सी you है। All the best for your future. Thank you.
ल thank you my dear.
ल Bye bye
ल यो भनिदिउँ, यहाँ सब्सक्राइब गर्नु भन्नु पऱ्यो नि त के होइन।
Bye.
All of you please do subscribe, like and comment.
भयो भयो, त्यो त भन्नु पर्दैन। त्यही भएर until next time, stay safe, stay healthy, see you, bye.